विकासवादी नेताको छवि बनाएका नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, परराष्ट्रविद तथा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले निर्माणाधीन कपन बहुमुखी क्याम्पसको स्थलगत अनुगमन गरेका छन्। कपन क्षेत्रकै नमुना सामुदायिक क्याम्पसको रूपमा स्थापित कपन बहुमुखी क्याम्पसको आफ्नै भवन नहुँदा घर भाडामा लिई हाल क्याम्पस सञ्चालन भइरहेको छ। विगत वर्षदेखि बजेट अभावमा निर्माण कार्य सुचारू हुन नसकेको क्याम्पस भवन निर्माणका लागि क्याम्पस व्यवस्थापन समितिले डाक्टर राजन भट्टराई समक्ष बजेटको लागि अनुरोध गरेको थियो। आफ्नै क्षेत्रको विकासमा दिनरात नभनी खटिरहेका विकासवादी नेता भट्टराईले प्रदेश सरकार मार्फत प्रदेशभरिकै सबैभन्दा ठूलो परियोजना रु 5 करोड बजेट विनियोजन गराएका थिए। विकासवादी छवि बनाएका डाक्टर भट्टराईलाई क्याम्पस व्यवस्थापनले क्याम्पस स्थापना दिवस तथा साधारण सभामा प्रमुख अतिथि नबनाए पनि आफ्नै पहलमा निर्माण हुन लागेको निर्माणाधीन भवनको स्थलगत अनुगमन गरी गुणस्तरयुक्त भवन निर्माणका लागि ठेकेदार तथा क्याम्पस व्यवस्थापन समितिलाई निर्देशन दिएका थिए। स्थलगत अनुगमनका क्रममा वडा नम्बर 10 का वडाध्यक्ष नवराज भट्टराईले 23 करोड गुरु योजना रहेको क्याम्पसमा रु 5 करोड विनियोजन गरी निर्माण कार्य अघि बढाउन सहयोग पुर्याउनु भएकोमा डाक्टर भट्टराईलाई धन्यवाद दिँदै आगामी वर्षको लागि थप 15 करोड आवश्यक बजेट विनियोजन गराइदिन अनुरोध गरेका छन्। स्थलगत अनुगमनमा क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष कुमार ओझा, क्याम्पस प्रमुख भूमिदत्त पौडेल, निर्माण अनुगमन समितिका संयोजक मिठाराम अधिकारी, बुढानीलकण्ठ नगरपालिकाका प्रमुख सल्लाहकार सुन्दर पुर्कुटी, सल्लाहकार रबिन अधिकारी, बुनपा 10 का वडाध्यक्ष नवराज भट्टराई, बाल उद्धार व्यवस्थापन समितिका अध्यक्ष शिवप्रसाद बजगाई, समाजसेवी पुष्प भट्टराई, उज्जवल दाहाल लगायत स्थानीयहरूको बाक्लो उपस्थिति रहेको थियो।
अहिलेसम्म आएर के भयो भने त्यो 1 करोड नआउने भयो। हामीसँग 1 करोड यसो छँदैछ। त्यसलाई चाहिँ अब त्यहाँ चाहिँ अर्थ मन्त्रालयको सचिव पनि छैन अरे, अब सचिव पनि नभएको अवस्था छ।
पर्सि बिहिबार
अब अनि अब चाहिँ टेन्डर गरेर यो वर्ष त पैसा दिन सकिँदैन भन्ने खालको एउटा कुरा। अब यसलाई चाहिँ अब कस्तो हुने भने अहिले तुरुन्तै टेन्डरमा गएर हामी काम गर्न चाहिँ थालिहाल्दाखेरि तर 2 करोडको काम भयो भने यसलाई पछाडिको चाहिँ यो वालहरूको काम
मेयर आएका बिहिबार आउनु, मेयर राष्ट्रपति गर्नुभएको छ, के अरे मेयर भन्दा मुख्यमन्त्री राष्ट्रपति उहाँहरू पर्सि आउनुहुन्छ।
होइन। त्यसो हो भने यो 1 करोडलाई चाहिँ आउँदो वर्ष कि त हामी यो 1 करोडको काम गर्छौँ, यो 1 करोडको पैसा चाहिँ आउँदो वर्षको योजनामा चाहिँ यसलाई हुने गरी त्यस प्लस अब अहिले त यो 5 अलि धेरै नै पैसा पनि चाहिन्छ।
यसलाई कन्टिन्युटी दिने गरी चाहिँ गरियो भने सजिलो हुन्छ।
अर्को वर्षदेखि
अझै पनि केही गर्न सकिन्छ। यो 1 करोडभन्दा मुद्रेको काम त अहिले पनि हामीले उसमा गराउन सक्छौँ होइन।
हामी अब 1 करोड ठाउँमा 90 लाखको काम उपभोक्ता समितिबाट भए पनि त्यो काम गर्न सकिन्छ।
हो, त्यति भयो भने पारदर्शी हिसाबले गर्दाखेरि टेन्डरभन्दा पनि सस्तो पनि आउन सक्छ होइन। त्यसपछि चाहिँ सकिएन भने अर्को वर्ष भयो, नभए बजेट आयो भने क्यारी अन गर्दै जाने हिसाबले कन्टिन्युटी पारदर्शी।
अनि यो अब यो शारदा प्रसाद अधिकारीको काम चाहिँ अहिले राम्रै 22मा चाहिँ साइड पाइप पनि 200 एमएमको साइड पाइप ल्याउनु पर्ने, त्यो ल्याउन पाइने स्थिति छैन भने तिमीले कसरी जेटभित्र पिच गर्छ? त्यो त कन्भिन्सै हुन नसक्ने कुरा भयो।
पछि भन्नु त अस्ति मैले दुईवटा अध्यक्ष काभ्रेको गोकुल बाँसकोट अस्ति गएको, त्यहाँ चाहिँ जनताले घेरेर मन्त्रीलाई यो बाटो के हो, यो नगर परिषदको बाटो भनेर ज्ञापन पत्र दियो। गोपालको क्षेत्रमा त्यो कलङ्कीदेखि नागुनाग बाटो उसै, त्यसपछि यो गुर्जु भन्ज्याङ क्रस गरेर उता नुवाकोट जाने बाटो उसैले उसै लिए, यो हाम्रा दुई तिनवटा उसैका बाटो त्यस्तो। अनि तपाईँलाई हामी सबै मतलब चाहिँ यहाँबाट उठेका र जितेका सांसदहरू जम्मा हुन्छौँ र तिमीलाई बोलाउँछौँ र त्यहाँ के गर्ने हो गर्नु।
अब त्यसो हुँदा हुँदै पिआइडीको ठेका, अब त्यो पिआइडीको ठेका त 2 अर्ब 55 करोडको ठेका पनि उसैलाई छ नि।
त्यति भन्दा नि गर्दै गर्दै एकदमै भयो क्या उसको त्यो बाटो एकदमै कति भन्ने त्यो मान्छेलाई, त्यस्तो मान्छे त हुँदै हुँदैन कोही नसकेपछि अब अहिले पाइपको पनि उसैलाई पराएर
यसलाई कारवाही गर्नु पऱ्यो, एक्सन लिनु पऱ्यो।
त्यही त
अब हेर्नुहोस् है, अब हामीलाई आपत अब यत्रो 2 अरबको 2.5 अरबको ऊ छ, अब उसले घटाएर दियो, घटाएर दिएपछि पऱ्यो, अब
यसले त अब
दिनु परिहाल्छ।
गर्ने कि थाहा
यसो चाहिँ मेयर साहबले चाहिँ त्यो 1 करोडको फेरि ह्यान्डबलमा गर्ने भनेर त्यहाँ अब त्यहाँ
त्यही त मैले बुझेँ, पर्सि मुख्यमन्त्री आउनुहुन्छ, आएपछि अनि एकचोटि कुरा गर्छु होइन।
अनि समयावधिको कारणले त्यस्तो हुन सक्दैन भने अर्को वर्षमा चाहिँ प्लस भएर आउनु।
अर्को वर्षलाई त समाजहरू राख्नु पऱ्यो, अर्को वर्षको लागि अलिकति।